हाम्रो माटो, हाम्रो भूमि, हाम्रो धरातल खोसिँदैछ। किनभने तपाईँहरूले ग्याजेटेड नोटिफिकेसन राजपत्र निक्लेको देख्नुभयो। अब त्यो त झुटो होइन हो, यता पछाडि त्यसको बादमा जे बोले तापनि त राजपत्र त निस्किसक्यो नि त, 7 र 11को डेटमा निक्लिसक्यो। र आजको मुख्य चाहिँ 30 डेसिमल चाहिँ उत्तर बङ्गालको जमिन, तराई, डुवर्स, दार्जिलिङ 30% जमिन चाहिँ हामी कदापि दिँदैनौँ। बङ्गला बुझ्नेहरूले देख्नुहोस्, एक इन्च दिबोना, एक इन्च दिबोना, एक इन्च जमिन पनि दिँदैन। मेरो बाजे र मेरो बाउले पुर्खाले सिँचेको खुन र पसिनाले सिँचेको जमिन चाहिँ हामी कदापि कसैलाई पनि दिने छैनौँ, चाहे जोसुकै होस्। हामी पश्चिम बङ्गाल सरकारको विरोधमा पनि होइन, राज्यको विरोधमा पनि होइन, ममता दिदीको विरोधमा होइन, अनित थापाको विरोधमा पनि होइन, विमल गुरुङको विरोधमा, कसैको विरोधमा होइन। हामी खालि नीति र स्किमको विरोध हो। यो एउटा स्किम हो, यो कुनै एउटा त्यो पर्मानेन्ट होइन। तपाईँले यो कुरा बुझ्नुहोस्, 5 डेसिमल मान्य छैन र मिनिमम वेजेस अरूले चाहिँ 700 रुपियाँ 500 रुपियाँ पाउने, हामीले चाहिँ 250 रुपियाँमा चाहिँ अहिलेसम्म हामी दासत्वको जीवन बिताउनु पर्ने, त्यो कदापि हुने छैन। यो तिनवटा माग लिएर हाम्रो सुरक्षाको निम्ति हामी यहाँ बसेको हौँ। हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू टाढो टाढोबाट, तराई डुवर्सबाट आएको छ, यहाँ हाम्रो विभिन्न कमानबाट आएको छ, अझै बसमा छ, अझै बाइकमा छ, अब आफ्नो गाडी छैन बसमै चढेर आउनु पर्यो हो। अन्तखेरि हामी अझै आउँदैछौँ, उनीहरू थपिँदै गर्छ, हामी चाहिँ अहिले बसिहाल्छौँ। तर हामी 2 घन्टा ढिलो भयो, त्यसको लागि दुई हात जोडी माफी माग्छौँ। तर 24 घन्टा धरना हुनेछ, सरकारले टेरोस् नटेरोस् हामी चाहिँ भुइँमा बस्ने हो। र हाम्रो एउटै आवाज छ, यो फिर्ता ल्याऊ, फिर्ता लिइसकेपछि दुसरा राजपत्र निकाल कि तिमीहरूको जमिन तराई र डुवर्सको जमिन र पहाडको जमिन जति नै छ त्यो नाना बिक्री दिन्छु भनेर दिन्छ भने ठिकै छ, हुँदैन भने भोलि चाहिँ सिङ्गुर नहोस् है, नन्दीग्राम नहोस्। किनभने मेरो मात्रै होइन, तपाईँहरू फोटो खिच्ने दाजुभाइ दिदीबहिनीहरूको जो जो यहाँ बस्दैछ, जो जसले टुलटुल हेरिरहेको छ, उनीहरूको पनि जमिन खोसिन्छ नि। जमिन त तपाईँहरूको पनि छ नि, हाम्रो मात्रै छैन। तर हामीले पहल गर्नु परेकोले हामीले पहल गर्दैछौँ, तपाईँहरूको लागि गरेको। तपाईँहरू आउनुहोस्, सम्पूर्ण पहाड आउनुहोस्, राजनीतिक पार्टीको मान्छेहरू आउनुहोस्, सत्ताको आउनुहोस्, नसत्ताको सबै आउनुहोस्। यो तपाईँहरूको लागि हामीले यो भोक हडताल हामीले गरेको हो र तपाईँहरूको साथ चाहिन्छ, सबैले साथ दिनुहोस्। उत्तर बङ्गालको सबै नेपालीले, गोर्खाले दिनुहोस्, आदिवासीले दिनुहोस्, बिहारीले दिनुहोस्, मुसलमानले दिनुहोस्, यो अलग होइन। जो जो यो भूमिमा बस्छ त्यो भूमिको सुरक्षा हेतु, यो भूमिको रक्षा हेतु चाहिँ हामीले यो आजको जनसभा, यो जनसभाहरू भोक हडताल गरेको हो। र यो चाहिँ भोक हडताल चाहिँ सक्सेस होस्, सफल होस् भनेर तपाईँले पनि प्रार्थना गरोस्। महाकाल बाबा यहीँ छ, हामी यहाँ बस्दैछौँ। र यति भन्दै म सगन मोक्तान डुवर्सबाट आएको है हो, आज बस्दैछु, हाम्रो साथीहरू बस्दैछ र साथीहरूलाई पनि तपाईँले शुभकामना दिनुहोस्, म पनि तपाईँहरूलाई शुभकामना दिन्छु। हामी जित्छौँ है।